जनता आक्रोशित बन्दै गए, रिसाएको बेलामा वेद पढिँदैन भने जस्तो आज देशमा विरोध गर्ने, त्यस्ता गलत कुराको विरोध गर्ने दुर्गा प्रसाई जस्ता व्यक्तिहरू आएका छन्। केही नेताहरू र जसलाई पनि प्रभावित पार्ने बिचौलियाहरू र तिनीहरूलाई पनि चलाउने विदेशीहरूले यी कुकृत्यहरूको देशमा रचना गरेका छन्। र लोकतन्त्र भनिने कुरा धनतन्त्र, शक्तितन्त्र, गुण्डातन्त्र, सत्तातन्त्रमा परिणत भएको छ। राजनीति भन्ने कुरा अहिले पैसाको खेल भएको छ। जुन जुन अब दलका नेताहरूले अब भित्रबाट बिचौलियाहरूबाट पैसा कमाए अथवा देशमा विदेशबाट सामान आयात गरेर कमिसन बटुले अथवा अरू गलत ढङ्गले पैसा कमाए, उनीहरूले राजनीतिको नाउँमा आफ्ना भनौँ आफ्ना अनुयायीहरू, आफ्ना समर्थकहरूलाई परिचालन गर्नको निम्ति उनीहरूले अन्धाधुन्द पैसा बाँडे, जसले गर्दा अहिले राजनीति भनेको पैसा भएको छ। पैसा भयो भने कसैको राजनीति हुनसक्छ, ऊ गलतै मान्छे भए पनि देश, जनता, राष्ट्रको निम्ति अहित गर्ने, कुकृत्य गर्ने, भ्रष्ट नै भए पनि ऊ राजनीतिमा, उसको राजनीतिमा ऊ अगाडि बढेको देखिन्छ। ती सबैको पछाडि करामत पैसाको रहेको छ र पैसाको पछाडि ती बाह्य शक्तिहरू र ती बिचौलियाहरूको भूमिका छ। आदरणीय मित्रहरू, यस्तो अवस्थाको बारेमा पूर्ववत वक्ता मित्रहरूले धेरै बताइसक्नुभएको छ। मैले अलिकति यसलाई भित्री कोणबाट हेर्ने हो भने मलाई के लाग्छ भने देशमा यस्तो स्थिति आउनको निम्ति के के कारणहरू जिम्मेदार छ। मैले लामो उल्लेखै नगर्ने हो भने देशमा जुन अहिले संसदवादी राजनीति गर्ने पार्टीहरू छन् र तिनका नेताहरू छन्, तिनीहरू स्वतन्त्र चेतनाका, स्वतन्त्रताका मानिसहरू भएनन्, स्वतन्त्रताका पुजारी भएनन्, स्वाभिमानका योद्धाहरू भएनन्। उनीहरू चाहिँ भनौँ न आफ्नो फाइदाको निम्ति, आफ्नो निकृष्ट स्वार्थ सिद्धि गर्नको निम्ति उनीहरू स्वार्थी भए, उनीहरू स्वतन्त्र चेता भएनन्, स्वाभिमानी भएनन्। र यसले गर्दा बाह्य शक्तिहरूले अथवा गलत मानिसहरूले, गलत शक्तिहरूले उनीहरूलाई केही फाइदा दिएर जे गर्न लगाए उनीहरू त्यो गर्न पुगे र यसको निम्ति यस्ता खाले नेताहरू जिम्मेदार छन्। दोस्रो कुरा के भने हुन त दलहरू छन्, दलहरूका आफ्ना सिद्धान्त छन्, आफ्नो आफ्नो राजनीति होलान्, तर के भने अहिले आएर के देखिएको छ भने अधिकांश यी सबै संसदवादी दलहरूले आफ्ना आफ्ना किसिमका सिद्धान्त, राजनीतिको नीतिहरूको बखान गरे पनि ती सबै जनतालाई ढाँट्ने, छल्ने कुरा मात्रै हुन्। वास्तवमा राजनीति भनेको के हो भने जसरी पनि सत्तामा पुग्ने, जसरी पनि पक्षमा विपक्षमा भए पनि भागभन्डा गरेर सरकार चलाउने, त्यसबाट आय आर्जन गर्ने, यो किसिमको प्रवृत्तिमा उनीहरू लागेका छन् र सत्तामा पुग्ने र कमाउने नै अहिले यी ठुला संसदवादी दलको राजनीति बनेको छ। त्यो यो चाहिँ उनीहरूको लागू गर्ने राजनीति यो हो, सत्तामा पुग्ने, कमाउने, पोस्ने र अर्को चुनावमा फेरि जनतालाई झुक्याएर फेरि त्यसमा बहुमत, अघिकै जसरी पैसाले किनेर बहुमत ल्याउने र फेरि रजाइ गर्ने, यो चाहिँ यी सबै संसदवादी दलको राजनीति बनेको छ। यद्यपि बाहिर देखाउनको निम्ति काङ्ग्रेस भन्नेले आफ्नो राजनीति अगाडि सार्छ, सिद्धान्त अगाडि सार्ला, कम्युनिस्ट भन्नेले आफ्नो अगाडि सार्ला, कसैले आफूलाई भनौँ न राष्ट्रवादी भन्ला, उसले आफ्नो ढङ्गले अगाडि सार्ला। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ यो राजनीति नभएर यो सिद्धान्त जनतालाई ठग्ने विषय बनेको छ र मुख्य कुरो चाहिँ जसरी पनि सत्तामा पुग्ने र सत्ता दोहन गर्ने र फेरि जनतालाई नाना किसिमले उल्ली बिल्ली पारेर पैसाको जाल फिजाएर फेरि सत्तामा पुग्ने, फेरि त्यही लुटतन्त्र चलाउने, यो राजनीति यस्तो बनेको छ, लोकतन्त्र यस्तो बनेको छ, जुन यो राजनीति र लोकतन्त्रको निम्ति लड्ने मानिसहरूको उद्देश्य थिएन, चाहना थिएन, लक्ष्य थिएन, यस्तो सोचिएको थिएन र आज यो ठाउँमा पुगेका छौँ। तेस्रो कुरा के हो भने तपाईँ हामीलाई थाहा छ, 7 सालमा पनि हामीहरूले राणाशाहीको विरोधमा आन्दोलन भयो र त्यो आन्दोलन गर्दा देशका 104 वर्षसम्म राणाशाहीको जहानिया शासनबाट पीडितहरूले त्यसमा साथ दिए, भाग लिए, दुःख कष्ट उठाए। उनीहरूको त्याग, बलिदान र आन्दोलनको उद्देश्य आफ्नो ठाउँमा स्तुत्य छ र त्यसलाई केही बाह्य शक्तिले पनि सहयोग पुर्याए, सहयोग दिए र नेपालमा उनीहरूले ती अघि भने जस्ता मानिसहरूलाई, राजनीतिमा आएका मानिसहरूलाई आफ्नो पक्षमा पार्दै उनीहरूले देशमा केही थोरै जनअधिकारको नाममा केही परिवर्तन ल्याए र उनीहरूले त्यो सँगसँगै उनीहरूलाई ती सहयोग गर्ने ती बाह्य शक्तिहरूले आफ्नो आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति, आफ्नो विस्तारवादी स्वार्थको निम्ति काम लाग्ने नीतिहरू पनि उनीहरूले सँगसँगै भित्र्याए। दुःखको कुरा के छ भने अब डेमोक्रेसी आए पनि दलहरूले डेमोक्रेसीको लाई हाइलाइट गरे पनि, प्रशंसा गरे पनि त्यसलाई जसले डेमोक्रेसी दियो उसले नै चलाइदियो। उसले यहाँ डेमोक्रेसीको नीति अनुसार नैतिकताको आधारमा, न्यायको आधारमा ती जन अधिकारहरू नेपालमा प्रयोग गर्न दिएन। कसलाई ल्याउनु छ, कसलाई फ्याँक्नु छ, त्यस हिसाबमा बाह्य शक्तिहरूले यहाँका यी भनौँ एक किसिमले विदेश परस्त नेताहरूको माध्यमबाट त्यो डेमोक्रेसीलाई उनीहरूले विकृत बनाउँदै गए तिनै शक्तिहरूले। र अर्कोपट्टि उनीहरूले जुन जाल गरेर आफ्नो फाइदाको निम्ति र नेपालको अहितको निम्ति जे कामहरू गरेका थिए त्यसलाई चाहिँ यहाँका ती परिवर्तन ल्याउने दलहरूले, तिनका नेताहरूले बुझ्दै बुझेनन्। तर ती जे गलत कुराहरू थिए तिनीहरूलाई अमृत समान उनीहरूले अपनाए। 7 सालमा पनि त्यस्तै भयो, 46 सालमा पनि त्यस्तै भयो, 63 सालमा पनि त्यस्तै भयो। तपाईँले देख्नुहुन्छ 7 सालमा प्रजातन्त्र आयो भनिन्छ, 10 वर्ष पुग्दा नपुग्दै त्यसको विकृत अवस्था भयो। त्यसको प्रतिक्रिया स्वरूप तत्कालीन राजा महेन्द्रले एउटा कदम चाल्नु पर्यो। यद्यपि त्यो कदम चालेर उनले अलिकति निरङ्कुश तन्त्र लाए पनि समाजको विकासको निम्ति र राष्ट्रियताको प्रवर्धनको निम्ति उनले गरे जो कामहरू गरेका थिए त्यसलाई समेत त्यो निरङ्कुशतासँग जोडेर त्यसलाई समेत निषेध गर्ने काम दलहरूबाटै भयो। त्यसकारण मैले के भन्छु भने यसरी पटक पटक आएका ती परिवर्तनसँगै आएका अधिकारहरूलाई चाहिँ यहाँका नेताहरू मार्फत बाह्य शक्तिहरूले दुरुपयोग गर्दै हरेक पटक 5-10 वर्षभित्रमा त्यो डेमोक्रेसी बदनाम भएको छ। 7 सालमा पनि त्यो डेमोक्रेसी 70 साल पुग्दा नपुग्दै त्यो बदनाम भयो। 30 वर्षसम्म अब राजाको निर्दलीय शासन रह्यो, त्यसको विरुद्धमा हामी लड्यौँ र के भने जनताको अधिकार आओस् र देश बनाउने जनताको भनौँ अधिकार चाहिँ स्थापित हुन सकोस् भन्ने उद्देश्यले त्यो लडे पनि फेरि 7 सालकै जस्तो प्रक्रिया भयो। केही अधिकार आए र केही नेपाललाई आफ्नो नियन्त्रणमा लिनको निम्ति बाह्य शक्तिले पठाएका हस्तक्षेपहरू आए, तब फेरि पनि त्यो डेमोक्रेसीलाई बाह्य शक्तिले चलायो र दलहरूले त्यस बेला आएको 46 सालमा आएको बाह्य प्रभाव र हस्तक्षेपलाई चिनेन, त्यसलाई खाए पचाए, उनीहरू झन् विदेशीहरूको अगाडि लम्पसार पर्न गए र 5-7 वर्ष नै पुगेको थिएन, 2056 52 सालदेखि 6 सालपछि नै अब त्यो डेमोक्रेसी चाहिँ विकृत बन्यो र नेकपा माओवादी भन्ने पार्टीले बाह्य शक्तिहरूको पनि अर्को रणनीतिमा लागेर एउटा आन्दोलन सुरु भयो र त्यस प्रकार त्यो हामीले फेरि देख्यौँ 46 सालबाट आएको डेमोक्रेसी केही वर्षमा विकृत भयो। त्यसबाट आएका ती हस्तक्षेपहरूलाई दलका नेताहरूले खाए पचाएर उनीहरू लम्पसारवादी भए। त्यसपछि अब केही लहरले, केही सत्तामा पुगौँ र खेल गर्न सकौँ भन्ने लहरले होला, केही बाह्य शक्तिले नेपालमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति होला, उचालिएका नेताहरूले 52 सालदेखि सशस्त्र आन्दोलन गरेर तत्कालै जनगणतन्त्र, अहिले त हामी जुन छौँ यसलाई मानिसले लोकतान्त्रिक गणतन्त्र भन्छन् अथवा पुँजीवादी प्रजातन्त्र लोकतन्त्र अथवा गणतन्त्र भन्छन्। उसले जनगणतन्त्रको निम्ति आन्दोलन गर्ने लक्ष्य अघि सारेर यसरी उनीहरूले बाह्य शक्तिको आड भरोसा लिएर यसरी मान्छेलाई परिचालन गरे कि 17,000 यताउताका मानिसहरूमा चाहिँ खरबौँको सम्पत्ति नोक्सान भयो। र पछि त्यो आन्दोलन चाहिँ अगाडि बाह्य शक्तिहरूले चाहेको जस्तो त्यो शक्तिको हातमा, त्यो आन्दोलनकारी शक्तिको हातमा शक्ति बनेपछि, पावर बनिसकेपछि फेरि त्यो 12 बुँदे गरेर देशमा फेरि शान्ति, फेरि डेमोक्रेसीको कुरा आयो। त्यो शान्ति र डेमोक्रेसी दुइटै कुरामा पछि आएर त्यो डेमोक्रेसीलाई अहिलेसम्म आउँदा अघि मैले भने जस्तो त्यो डेमोक्रेसी त्यो लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्रमा परिणत भइसकेको छ। नेताहरू लम्पसारवादी बनिसकेका छन्। त्यस कारणले हाम्रो यो दुरावस्थाको निम्ति राजनीतिक कोणबाट हेर्ने हो भने यहाँका ठुल्ठुला नेताहरू, संसदवादी दलका ठुला नेताहरू, खास गरिकन पछिल्लो बेलामा सम्म कन्टिन्यू गर्ने यी नेताहरू, यिनीहरूका नीतिहरू, यिनीहरूका विचारहरू, यिनीहरूका कामहरू जिम्मेदार छन्। एक, दुई, बाह्य शक्ति जसले चाहिँ पटक पटकको आन्दोलनमा सहयोग गर्ने नाउँमा यहाँ डेमोक्रेसी ल्याउने र त्यसलाई विकृत गर्ने काम गरे, जसले यहाँ आफ्नो हस्तक्षेप पठाएर ती हस्तक्षेपलाई पिलाएर नेपालका मानिसहरूलाई लम्पसारवादी बनाए, उनीहरू यसको निम्ति जिम्मेदार छन्। तेस्रो कुरा के भने यसपछि यो जस्तो किसिमको अहिले संविधान आयो पछिल्लो पटक, यो पछिल्लो पटक आएको संविधानले देशमा यस्तै छाराष्ट हुने परिपाटी आएको छ। यसमा अहिले यो संविधान आइसकेपछि लगभग 10 वर्षको बिचमा 72 सालमा संविधान जारी भयो, 63 सालदेखि लिएर 72 सालमा त्यो सङ्क्रमणकाल थियो र संविधान जारी भयो। र संविधानमा जुन गणतन्त्र लेखियो, धर्मनिरपेक्षता लेखियो, सङ्घीयता लेखियो, अरू समावेशी पहिचान आदि इत्यादिका कुराहरू लेखे, कतिपय सुन्दा राम्रो लाग्ने कुराहरू आए पनि त्यसको कार्यान्वयन कस्तो भयो अहिले आएर हामीले देखेका छौँ। अहिले आएर हामीले देखेका छौँ कि वास्तवमा मैले अघि भने जनतन्त्रको त्यो लोकतन्त्रको त्यो हालत छ। अब देश चाहिँ होइन, देशको स्वतन्त्रता सार्वभौमिकता धमाधम बिक्री भएको छ। मैले यति भन्नु परेन, मात्रै भनौँ कि 46 सालको परिवर्तनपछि नै दलहरूको हातमा शासन आएपछि नै देशको राष्ट्रियता पटक पटक त्यसमाथि प्रतिगमन भएको छ, त्यसमाथि आघात भएको छ। परिवर्तनपछि नै नेपालको हित पनि गर्ने एउटा शान्ति क्षेत्रको प्रस्ताव तत्कालीन राजा वीरेन्द्रले 2031 सालमा राख्नुभएको थियो। त्यो प्रस्तावलाई त त्यसपछि बन्ने संविधानबाट त्यसलाई हटाइयो। त्यो दलहरूले ल हिजो पञ्चायत भएको बेलामा पञ्चायतलाई जोगाउनको निम्ति राजाले शान्ति क्षेत्र भनेर आन्दोलन रोक्न खोजे भनेर आरोप लगाएको भए पनि 46 सालको परिवर्तनपछि संवैधानिक राजतन्त्र र डेमोक्रेसी आइसकेपछि त अब देशकै निम्ति त्यो प्रयोग हुन्थ्यो होला नि त्यो शान्ति क्षेत्र, त्यसलाई खारेज गरियो। केही समयपछि टनकपुर सम्झौता गरियो, तर त्यो सम्झौता होइन सहमति भनेर त्यसलाई ढाकछोप गर्न खोजेको थियो। सर्वोच्च अदालतले सम्झौतै भनेर त्यो चाहिँ दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने विषय भनेपछि पछि त्यसलाई ढाकछोप गर्नको निम्ति नेपाली नेताहरूकै सुझावमा भारतीयहरूले एकीकृत महाकाली सन्धि भनेर अगाडि सारे। त्यसको लामो मैले भनिरहनु पर्दैन। विद्युत र पानीको सन्दर्भमा त्यो असमान सन्धि हो भनेपछि देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको सन्दर्भमा भने त्यो अराष्ट्रिय सन्धि हो, राष्ट्रघाती सन्धि हो। अहिलेसम्म सन्धि भएको यति वर्ष भयो, 27-28 वर्ष भइसक्यो, त्यसको कुनै काम पनि अगाडि बढेको छैन। खालि त्यो नदी विदेशी मुलुकले कब्जा गर्ने काम मात्रै भएको छ। दोस्रो कुरा, त्यसबेला महाकाली सन्धिको मुहान नतोकिकन जुन सन्धि गरियो त्यसले गर्दा 2076 सालको पुस महिनामा आएर भारतले आफ्नो राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गर्दा हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिन चाहिँ आफ्नो हो भनेर नक्सामा राख्यो। यदि 2053 सालमा एकीकृत महाकाली सन्धि पास गर्दा महाकाली नदी त्यो काली नदीको सिमाना लिम्पियाधुरा हो भन्ने तोक्नुपर्छ भन्ने उठेको कुरालाई मानेको भए कि त सन्धि नै हुने थिएन, भएदेखि लिम्पियाधुराबाट निस्किएको काली नदी भन्ने स्वीकार गरेर मात्रै त्यो सन्धि हुने बाटो अगाडि बढ्थ्यो होला। त्यस कारण सन्धि पनि गरिसकेपछि अब महाकाली काली नदी अधिकांश सामान नेपाल भारतको बिचको सिमाना मात्रै भन्ने उल्लेख गरेर जुन सन्धि भयो, त्यसै कारण पछि लिपुलेकतिरबाट खस्ने सानो तिरतिरे खोला अलि तल गएर त्यो कालापानी भन्ने क्षेत्रमा एउटा बनाइएको कृत्रिम पोखरी, त्यसमा राखिएको कालीको मूर्ति, त्यसलाई नै काली नदीको मुहानको रूपमा चित्रित गरेर 400 वर्ग किलोमिटर जमिन कब्जा गरियो। र भारतले केही समय 30-32 सालदेखि त्यो विवादास्पद जमिन हो भनेर नेपालले पनि आफ्नो नक्सामा राखेको थिएन र भारतले पनि आफ्नो नक्सामा राखेको थिएन। यो गर्नु चाहिँ कति बुद्धिमानी भयो त्यो बेग्लै विश्लेषणको कुरा होला र त्यस्तो अवस्था लामो रहनु पनि हुने थिएन, तर भयो। अब यसरी त्यो विवादास्पद भनिरहेको जग्गामा भारतले यो चाहिँ जग्गा मेरै हो भनेर आफ्नो आठौँ संस्करणको राजनीतिक नक्सामा छापिसकेपछि अनि नेपालको त सुगौली सन्धिदेखि यो लिम्पियाधुराबाट निस्किएको काली नदी नै नेपालको पश्चिमपट्टिको सिमाना भन्ने तोकिएको अवस्थामा अब नेपालीहरूले आफ्नो सिमानालाई अङ्कित गर्नु आफ्नो नक्सामा त्यो सिमानालाई कायम गर्नु बिल्कुल स्वाभाविक कुरा हो। अब त्यस बापत अहिले त्यो मुलुकबाट हामीले कैयौँ प्रताडनाहरू भोग्नु परिरहेको हामीले छ, तपाईँ हामी सबै देख्दछौँ। त्यस कारण यसरी त्यो काम पनि यदि दलहरूले नभएको भए, दलहरूले नगरेको भए यो महाकाली नदीको असमान सन्धि सम्झौता र राष्ट्रघाती सम्झौता हुने थिएन, 400 वर्ग किलोमिटर जमिन जाने थिएन। पछि आएर 2078 सालमा आएर यिनै 11 बजीसम्म एमसिसी सम्झौतालाई पारित गराउने रगतको खोलो बगाइन्छ भनेर कार्यकर्तालाई उफार्ने दलहरू, नेकपा माओवादी केन्द्र, अब पछाडिपछि भएर प्रतिपक्षको रूपमा त्यसबेला सहयोग गर्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रवृत्तिका दलहरूले मिलेर एउटा सन्धि, त्यो एमसिसी सन्धि पारित गरे। त्यसबेलै भनिएको थियो, हेर्नुहोस् यो एमसिसी सन्धि यो संसदबाट किन पास गरेको, यो पास गर्नुको अर्थ के हो भने यसले पास गऱ्यौँ भने एमसिसी सम्झौताका कुराहरू नेपालको चाहिँ त्यो एमसिसी भन्ने कुरो अमेरिकी कानुनबाट सञ्चालित हुन्छ र त्यहाँ त्यो सम्झौतामा लेखेको छ एमसिसी सम्झौताका नियमहरू अथवा शर्तहरू र नेपालको संविधान कानुन बाजे भने नेपालको संविधान कानुन लागू हुँदैन, एमसिसीको सम्झौता लागू हुन्छ भन्ने लेखेको कुरालाई संसदले पास गरेपछि त्यसलाई कानुनको रूप दियो। अस्ति त्यो विषयमा मुद्दा चल्दा त्यो एमसिए नेपालले जवाफ दियो, अब यो एमसिसीको ऐनहरूको आधारमा हामी चलेका हौँ, हामी नेपालको संविधान र कानुन अनुसार चलेका होइनौँ, तपाईँहरूको संविधान र कानुन एमसिसीमा लागू हुँदैन भनेर ठाडो जवाफ दियो। त्यो 11 बुँदे जुन त्यस बेला एउटा ल्याप्टो टाँसेर जुन पास गरिएको थियो त्यसको के अर्थ रह्यो? त यसरी दलहरूकै नेतृत्वमा यसरी देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई तिलाञ्जली दिइँदैछ। पछि यिनै दलहरूले शेरबहादुर थापाले 3 करोड चाहिँ को बजेट दिने, प्रत्येक वर्ष विदेशी मुलुकले यहाँको इम्बेसीबाट बजेट चलाउने कुरा दिए। पछि बाबुरामले 5 करोड बनाए, पछि अहिले आएर यिनै प्रचण्डले यसलाई 20 करोड बनाए। एउटा प्रोजेक्ट 20 करोडको प्रोजेक्ट दियो, 7 प्रदेशमा दियो भने 7 दुना 14, 1 अरब 20 करोडको, 1 अरब 20 के 40 करोडको बजेट हुन्छ। दुई दुईवटा दियो भने 2 करोड 2 अरब 80 करोडको बजेट हुन्छ। एउटा स्वतन्त्र सार्वभौम मुलुकमा हाम्रो आफ्नै बजेट छ, ठिक बेठिक आफ्नो ठाउँमा छ होला, तर अर्को एउटा मुलुकले हाम्रो मुलुकमा उसले आफ्नो प्यारलल बजेट चलाउँछ। यो हाम्रो स्वतन्त्रता अपहरण हो कि होइन? यी दलहरूले यो स्वतन्त्रता अपहरण गरेका छन्। अहिले चल्दैछ कारबार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पोखराको, यो लुम्बिनीको मात्रै होइन, पछि निजगढ पनि एउटा जुन जुन मुलुकले हामीलाई चार चार पटक नाकेबन्दी बनायो, त्यही मुलुकको सरकारको नेतृत्वमा चल्ने विदेशी ठेकदारहरूलाई हाम्रो यी अहिलेका 3टा अनि पछि पनि हुने चारवटा एयरपोर्ट चाहिँ उस सञ्चालन गर्ने, निर्माण र सञ्चालन गर्ने अधिकार दिने अहिले उपक्रम चल्दैछ। त्यस्तो भने त अब स्थल सीमाबाट त हामी घेरिएकै छौँ, नाकाबन्दी पटक पटक हामीले भोगेकै हो। अब हाम्रो हवाई सीमा पनि त्यही मुलुकको कब्जामा जाने भयो। त्यसरी हाम्रो स्वतन्त्रता होइन यसरी धराप परिरहेको छ। नागरिकता त्यही कुरा भइरहेको छ। अहिले भर्खरै सरकारले चाहिँ नागरिकता प्रदान गर्ने खुकुलो तरिका ल्याउने भनेर एउटा आयोग, एउटा समिति बनाएको छ। हिजो जन्मसिद्ध नागरिक भने 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने कोही पनि मानिसले नेपालको जन्मसिद्ध नागरिकता पाउने भन्ने एकतर्फी सम्झौता यहाँका दलहरूले 63 सालको आन्दोलनपछिमा भारतले लगाएको गुण बापत त्यो निर्णय गरे। पछि त्यसलाई लागू गर्ने क्रममा के भयो भने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेहरू मात्रै होइन, त्यसपछि भारतमै जन्मेर त्यसपछि यहाँ आएर बस्नेहरू, त्यसपछि आएर बस्नेहरूले पनि त्यो जन्मसिद्ध अधिकार नागरिकहरूले। त्यति मात्रै होइन, नेपालको सिमाना पर्ने बिहार, युपी बिहारका सीमावर्ती गाउँहरूमा बस्ने मानिसहरूले, इन्डियनहरूले नेपालकी नागरिकता यहाँ मिल्ती है भन्ने बोर्ड टाँगेर केही पैसा उठाएर यहाँ सिफारिस किनेर भारतमै बस्ने त्यहीँकै बोनाफाइड सिटिजनहरूलाई, अहिले पनि उनीहरू त्यहीँ बसिरहेका छन्, उनीहरूले सिफारिस लिएर दसौँ हजार, कसैले त लाख लाख पनि भन्छन्, कम्तीमा पनि 30-40 हजारभन्दा बढीले त्यस्तो नागरिकता लिए होला। पछि अहिले आएर नयाँ संविधान बनिसकेपछि अब उनीहरूलाई जन्मसिद्ध नागरिकका सन्तानहरूलाई बालिग भएपछि उनीहरूलाई नागरिकता वंशजको दिने भन्ने कुरा चलेको बेलामा देशमा एउटा कुरा उठ्यो, सबभन्दा पहिले ल ठिक छ, 46 सालमा जे भयो सो भयो, ल 46 साल चैत मसान्तभित्र यहाँ जन्मने जोसुकैलाई पनि नागरिकता दिए पनि साँच्चै नै यो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेकै चाहिँ हुनु पर्यो नि त, यहीँ बसेकै चाहिँ हुनु पर्यो। उसलाई दिएको भए बढी भए पनि केहीले लग्यो होला, ल छोडिदिउँ ल। तर त्यसो नभएर यहाँ त्यसपछि आउने विदेशीहरूले दसौँ हजारले भित्रबाट लिएका छन् भने बाहिर दक्षिणको छिमेकीको सीमावर्ती जिल्लाहरूमा बस्ने दसौँ हजारले कृत्य सिफारिस गरेर त्यस्तो नागरिकता लिएका छन्। अब तिनका सन्तानले समेत, यी विदेशी नागरिकका सन्तानले समेत उनीहरू छोरा या छोरी हुन्, उनीहरू सबैले वंशजको नागरिकता पाएका छन्। त यो रोकौँ हामीले, कमसेकम 46 साल चैत मसान्त भने एक नेपालको नागरिकताको अध्ययन गर्ने एउटा उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाऊ र अब नियम कानुन विपरीत लिएका नागरिकतालाई खारेज गरौँ, त्यसपछि उनीहरूका सन्तानहरूलाई ठिक छ कानुन अनुसार नागरिकता दिन सकिन्छ भन्ने कुरा गर्दा पनि यो सरकारले जहाँ प्रचण्ड छन्, माधव केपी ओलीहरू छन्, यिनीहरूले नै त्यो कुरालाई स्वीकृत गरे। त्यसरी अब अहिले पनि आएर अझ त्यसलाई खुकुलो पार्नको निम्ति सरकारले एउटा कार्यदल बनाएको छ र उसले अझै धेरै विदेशीहरूलाई नागरिक बनाउने र जालसाजी गरिरहेको हामी देखिरहेका छौँ। यो आउँदो दिनमा यो कुरा खुल्छ। यसरी 46 सालपछि दलहरूकै नेतृत्वमा देशमा को राष्ट्रियतामाथि कुठाराघात भएको छ, अर्थतन्त्रमा कुठाराघात भयो। नेपाली काङ्ग्रेसका हाम्रो महत बन्धुहरूले निजीकरण उदारीकरणको नीति लिए, उनीहरूले त लिए उनीहरूको मान्यतै गलत थियो, तर कम्युनिस्ट हुँ भन्ने एमाले पनि, मार्क्सवादी हुँ भन्ने एमाले पनि त्यसलाई भागबण्डाको निम्ति त्यसलाई सही थापे र यिनीहरूलाई भागबण्डाको त आधारमा, कौडीको आधारमा हाम्रो व्यवसाय र उद्योग धन्दालाई बिक्री गरे र बेरोजगारी बढाए, उद्योग धन्दाका समाप्ति पारे र अहिले उत्पादन घटाए। अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस कारण अर्थतन्त्रमा पनि दलहरूकै कुबुद्धिले गर्दा एउटा कुठाराघात भयो। त्यस बेला भएको अहिले भर्खरै अब प्रचण्ड र रविन्द्र मिश्रको कुराकानीमा त्यस बेला राजा महेन्द्रले त राम्रै कुरा गरेका रहेछन् भनेर प्रचण्डले पनि भनेको भन्ने अब सार्वजनिक भयो। यद्यपि पछि प्रचण्डको सचिवालयले त्यसलाई खण्डन गरेको भए पनि अब मिश्रले भन्दैछन् त्यस बेलाको कुरामा चाहिँ उनले भनेकै थिए, त्यो मानेकै होलान्। यसरी हाम्रो अर्थतन्त्रमा पनि कुठाराघात भयो, प्रतिगमन भयो। कसले यो गरेको त राजाले त होइन हो। राजाकै टाइममा 2080 देखि त्यो कुरा प्रक्रिया सुरु भएको भए पनि तर कार्यान्वयन भएको त यो आन्दोलनपछि दलहरूको नेतृत्वमा सरकार चल्ने पछि नै त्यो कुरा भएको। त्यस कारण यो त्यो गर्ने पनि दलहरूकै नेतृत्व भयो। अहिले यसरी 50-60 लाख मान्छेहरू बाहिर गएका छन् कमाइ धमाइ गर्नको निम्ति, परिवार विखण्डित छ, अब त्यसको त्यो आएको रेमिटेन्सको दुरुपयोग भइरहेको छ। त्यसले गर्दा हाम्रो समाज नै अहिले विभिन्डिएको छ। यसकारण यो जनताको देशभित्रै बसेर यी परिवारसँगै बसेर यी दसङ्ग्री खियाएर यी खाइ जीविका गर्ने र देश विकास गर्ने हक कसले खोज्छ? यो त यिनै दलहरूले खोसेका हुन्। अहिले पनि दनादन बाहिर मान्छे पठाएका पठाएका छन्, कहाँ कहाँ मान्छे पठाउन सकिन्छ त्यो उपाय खोजिरहेका छन्, कहाँ कसरी बाहिर गएका मान्छेलाई पनि यहाँ भएका मान्छेलाई रोजगारी दिने हो भन्नेपट्टि, व्यवसाय दिने हो भन्नेपट्टि कुनै ध्यानै गएको छैन। त्यो कुठाराघात पनि गरेको त यिनै दलहरूले नै त हो नि। हाम्रा भूसतहमाथिका स्रोतहरू, भुइँमुनिका स्रोतहरू धमाधम विदेशीहरूलाई दिइँदैछ र यो भुइँमाथिका जग्गा वन जङ्गल आदिका स्रोतहरू, खानीहरू, पानीहरूलाई प्रयोग गरेर नेपाललाई धनी बनाउने तपाईँ हामी नेपाली नागरिकको अधिकारलाई कसले कुण्ठित गर्यो? यो पनि दलहरूले नै गरेका हुन्। यी चारवटा विषयमा 46 सालदेखि यता प्रतिगमन भएको छ। त यो प्रतिगमन गर्ने मुख्य जिम्मेदार भनेको दलहरू नै हुन्। हो, त्यो दलमा एमालेमा म पनि पहिले थिएँ। यस्ता कुराहरू सुरुमा बुझिएन, बुझिन्जेल विरोध गरियो, तर पनि जसको हातमा नेतृत्व छ उनीहरूले नै त्यो बाटो लिएपछि हाम्रो आवाजहरू दमन गरिए र यस्ता दलहरूकै नेतृत्वमा प्रतिगमनहरू भए। यदि त्यस्ता प्रतिगमनहरूमा मेरो पनि हिजो ती दलमा रहँदा मेरो पनि कुनै दोष सहभागिता देखिन्छ भने मैले क्षमा माग्नुपर्छ। म त्यसको लागि तयार छु। मैले जानिन्जेल, मैले देखिन्जेल, मैले बुझिन्जेल मैले त्यस्ता कुराको प्रतिवाद गर्दै नै आएको हुँ। किनभने यस्तो भएको हुनाले यो अहिले यो देशलाई यो स्थितिमा चाहिँ दलहरूले नै पुर्याएका छन् र उनीहरूले नै देशलाई आज यो लोकतन्त्रलाई गुण्डातन्त्र, शक्तितन्त्र, धनतन्त्रमा परिणत गर्ने र देशलाई विदेशी शक्तिको भनौँ न नियन्त्रणमा पुर्याउने कामहरू भइरहेको छ। आदरणीय मित्रहरू, त्यस कारण अहिले यस्तो भएको हुनाले आज देशव्यापी रूपमा यी पुराना संसदवादी दलहरू, चाहे कम्युनिस्ट हुन्, चाहे प्रजातन्त्रवादी, वामपन्थी, राष्ट्रवादी, जसका भए पनि ती कर्ताहरूको विरोधमा देशभित्र पनि घनघोर विरोध छ, प्रवासमा पनि घनघोर विरोध छ। हुन त अहिले प्रधानमन्त्री जाँदा जुन ढङ्गको त्यहाँ भनौँ न डर र कालो झन्डा विरोधको थियो, अब यो यसको पछाडि ती सबै राम्रो हो भनेर त म भन्दिनँ, तर पनि यस्तो स्थिति सिर्जना गर्नमा यिनै नेताहरूको भूमिका छ नि त। अनि यस्तो भएको हुनाले त्यस्तै त्यहाँ पनि अब देशभित्र पनि अब मान्छेले भनौँ न एउटा शिष्टतापूर्वक यस्ता यस्ता गल्तीहरू भए, यी गल्तीहरूलाई सच्याउ